जब खुर्सानीहरूमा यस्तो किसिमको समस्या देखिन्छ भने यो समस्यालाई कसरी निवारण गर्ने र विभिन्न अरू तरकारीहरूमा पनि यस्ता किसिमका समस्याहरू देखिन्छन् र यी समस्याहरूलाई हामीले दुई चारवटा तरिका लगायौँ भने समाधान हुन्छन्। र योभन्दा पहिला यो बिरुवाहरूमा यस्तै किसिमको समस्या देखिएको थियो र जुनमा औषधि हाल्न बिर्सिएको छ त्यसमा चाहिँ अझ ठुलो प्रकोपमा समस्या देखिएको थियो र केही सुधार आइसकेपछि फेरि यो ढिला भइसक्यो। जुन मैले चाहिँ ठ्याक्क त्यो हालेको 7 दिनमा अर्को हाल्नुपर्ने थियो अनि त्यसमा फेरि ढिला भयो, किनभने सुरुमा लाई र भुसुनाहरू हामीले सिद्धाइसकेपछि अब यसमा फङ्गसका एकदम मसिना चाहिँ जीवाणुहरूले यसलाई सङ्क्रमण गरेको हुन्छ र त्यो फङ्गसको हामीले औषधि राख्नुपर्ने हुन्छ। र यस्तो किसिमको समस्या आउँदाखेरि अब हामीले यसलाई कसरी चाहिँ राम्रो बनाउने भन्ने कुराहरू रहन्छन्। र अब हजुरहरूले यहाँ चाहिँ देख्नुभएको छ, यो जुन चाहिँ देख्नुभएको छ यो हामीले यसमा लगभग 50 ग्राम 14 लिटरदेखि 15-16 लिटरसम्मको टङ्कीमा प्रयोग गर्नुपर्छ। र यो जुन चाहिँ हजुरहरूले देख्नुभएको छ कपर अक्साइड 50% WP fungicide भन्ने छ र यो विभिन्न कम्पनीको हुने गर्दछ र अहिले यही फङ्गिसाइडले यसलाई चाहिँ राम्रो काम गर्छ। र यो हामीले एक पटकमा ठिक भएन भने लगभग हामीले यसलाई 12-15 दिन 12-15 दिनमा राख्नुपर्ने हुन्छ यो समस्या आउँदा। र म तपाईँलाई अर्ग्यानिक तरिका, यो विषादी किन्नै नपर्ने तरिका पनि म तपाईँलाई फेरि सिकाउँछु। र विभिन्न कम्पनीका हुन्छन् र राम्रो म्याक्स बायो कम्पनीको हामीले फङ्गिसाइड, सिस्टमिक फङ्गिसाइड किन्यो भने त्यो राम्रो हुन्छ। र मैले यसलाई विशेष तरिकाले जोखेर पनि हामीले लिनुपर्ने हुन्छ। र यो ठुलो तराजुले 100 ग्रामभन्दा माथि जोख्ने रहन्छ। त्यसपछि मैले थोरै यति केही चाहिँ हातले यसो राखेर अडाएर त्यसमा कति भयो होला भन्दा मैले लगभग 50, 60, 70 ग्राम यसमा चाहिँ वेट गरेको छु। र कुनै चिज पनि हामीले जोखेर काम गर्नुपर्ने हुन्छ र मिस्टेक गर्नुहुन्न, डोज बढिहाल्नु पनि हुन्न, डोज कम भयो भने पनि काम गर्दैन, अवस्था हेरेर हुन्छ। र खुर्सानीहरूमा यस्ता किसिमका समस्याहरू आउँछन् जसले गर्दाखेरि कृषकलाई धेरै घाटा पर्छ, धेरै लगानी गरेका हुन्छन् कृषकले र कृषकले सुरुबाट नै विचार नपुर्याउँदा यी समस्याहरू आउँछन्। जस्तो मैले पनि अब असिनो आउन सक्छ गाउँघरमा, अब असिनो आयो भने सबै लगानी डुबाउँछ भन्ने उद्देश्यले मैले औषधिहरू सुरुबाट हल्का खर्च गरिनँ र त्यस कारणले गर्दाखेरि सुरुमा अब हिउँदको समयमा कतै केही खानेकुरो हुँदैन अनि झारपातहरू पनि यस्तो पहाडी क्षेत्रहरूमा उम्रेका हुँदैनन्। त्यसपछि खुर्सानीले बिस्तारै आँकुरा हाल्छ र वरिपरिका सबै किराहरू भुसुनाहरू त्यही खुर्सानीमा गएर टाँसिन्छन् र त्यो टाँसिँदा तिनले चुसेर अनि त्यसपछि त्यहाँबाट चाहिँ एउटा बिरुवामा भएको भाइरस भनौँ अथवा फङ्गस अर्कोमा सार्दै उनीहरू उड्दै जान्छन् र सुरुमा लाइले त्यसलाई कोरिसकेपछि त्यसको राम्रो वृद्धि विकास सञ्चार हुँदैन, त्यो समस्या आउँछ। त्यस कारणले सुरुमै त्यो हामीले चाहिँ उपचार गर्नुपर्ने थियो। यो समस्या नआउनको लागि अब आइसकेपछि फेरि हामीले यो काम गर्नुपर्छ। र तपाईँहरूले यो यस्तो विषादी प्रयोग गर्दाखेरि अनिवार्य स्टिकर प्रयोग गर्नुहोला र यहाँ लेखेको कुराहरू भिडियो रोकेर पनि हेर्नुहोला। स्टिकरले कुनै पनि विषादीहरूलाई बिरुवामा राम्रोसँग पातहरूमा फैलन र टाँसिन सहयोग गर्छ र त्यसको पिएच मिलाएर त्यो औषधिलाई ग्रहण गर्न सक्ने पनि बनाउँछ। जुन हामीले अझ सिस्टमिक जुन हामीले विषादी प्रयोग गर्छौँ त्यो अझै एकदम राम्रो प्रभावकारी काम गर्छ। र यसरी हामीले चाहिँ नि यो बिरुवामा भएका विभिन्न किसिमका सूक्ष्म फङ्गसहरूलाई यदि नाश गर्न सकेनौँ र ती चाहिँ सामान्य किराहरू बसिराखे लाईहरू लगाइराख्यो भने यो किसिमको समस्या अनिवार्य आउँछ। र यसको समस्या समाधानको लागि हामीले यसमा छुट्टै आफ्नो अर्ग्यानिक तरिकाले बनाउँदा हामीले मोही पनि थोरै मिसाउन सक्छौँ र रुदिलो, खिर्रो, असुरो, पाती, तितेपाती अनि तपाईँको खुर्सानी, लसुन, प्याज, जुन अनि आँखे टिउर यस्ता जुन अलिकति पिरा, अमिला, तिता, कागती यस्ता कुराहरूलाई तपाईँले 21-22 दिनसम्म एउटा ड्रममा हालेर सडाउने र त्यो सडाइसकेपछि त्यसको रस ठिक्क मात्रा मिलाएर अनि हामीले त्यसलाई 1 लिटर पानीमा 4-5 लिटरको 5-6 लिटरको दरले पानी मिसाएर हामीले टङ्कीमा हालेर त्यो छर्किदियौँ भने हामीले कुनै पनि चिजहरू राख्नु पर्दैन। र मैले त्यसरी तयार गरेको छु। कुनै बेला अब अचानक चाहिँ बिरुवा बचाउनु पर्ने भयो अथवा अलिकति बढी सङ्क्रमण भयो भने यसरी हामीले प्रयोग गर्नुपर्ने हुन्छ अवस्था अनुसार। र त्यस कारणले यो समस्या धेरैलाई आउँछ, तर यो एकदम निको हुन्छ र धेरैले भन्नुहुन्छ यो निको हुँदैन र यो बोट बिरुवा नै उखालेर फाल्नुपर्छ, यो समस्या हुन्छ भन्ने हुन्छ। तर त्यो पात पनि केही हदमा निको हुन्छ, तर नयाँ आउने पातहरूमा यो सङ्क्रमण रहँदैन र पछि राम्रो काम गर्छ। र हामीले सुरुमै यो गरेनौँ भने त तपाईँको समस्या आउन सक्छ। त्यस कारणले हामीले के गर्नुपर्छ त भन्दाखेरि नयाँ जुन चाहिँ नयाँ पातहरू छन् तिनीहरूमा चाहिँ हामीले विचार पुर्याउनुपर्छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यी पातहरू कसरी आएर खुचुमुच्च परेका छन्। यिनै फङ्गसहरूको कारणले, एकदम सूक्ष्म जीवाणुहरूको कारणले यसलाई आक्रमण गरेको छ र त्यही कारणले यसमा चाहिँ समस्या आएको छ। र यसमा मैले अहिले चाहिँ अब मलहरू बल्ल दिँदैछु। हामीले पर्याप्त मात्रामा मलहरू हाल्यौँ भने पनि त्यसको चाहिँ नि रागले हामीले कुखुराको गोबर मलहरू, विभिन्न किसिमका मलहरू मजाले हाल्यौँ, सबै मात्रा मिल्यो, सिँचाइहरू मिलायौँ र बाहिरी वातावरण पनि मिलायौँ भने यो किसिमको रोग आफै पनि फेरि हट्छ। र हामीसँग अकबरी खुर्सानीका बिरुवाहरू पनि छन्, साथमा यी रोगहरूलाई अझै नजिकबाट मैले तपाईँहरूलाई चाहिँ देखाएको छु। र यसरी हामीले चाहिँ काम गर्नुपर्छ। र अब यो हाल्दाखेरि पनि हामीले कतिको स्पिडमा हामीले हाल्दैछौँ, कहिलेकाहीँ तपाईँको 1-2 ट्याङ्की बढी जान नै सक्छ। अलिकति आक्रमण देखियो र अब बिरुवा नै सखाप हुन्छ जस्तो भयो भने तपाईँले अलि हाई स्पिडमा मजाले चाहिँ हान्नुपर्ने हुन्छ, किनकि त्यो पातमा मजाले टाँसियोस् र भित्रसम्म त्यो पुगोस्, भित्रभित्र चाहिँ पातको चारैतिर वरिपरि सबै किसिमले छुनुपर्छ भन्ने हुन्छ, किनकि यो कन्ट्याक्ट हो, छोसी मात्रै काम गर्ने, त्यस कारणले सट्ट बिरुवा चाहिँ भिजाउनु पर्ने हुन्छ। कुनै चिजहरू चाहिँ हामीले यसो छोइदिए मात्रै हुन्छ सिस्टमिक, नत्र भने यी चिजहरूलाई हामीले चाहिँ नि यसरी गर्न सकिन्छ। र यसरी हामीले चाहिँ स्प्रे गर्नुपर्छ। र स्प्रे गर्दा तपाईँको एकैपट्टिको भागबाट दुईतिर नभिज्न पनि सक्छ र तपाईँहरू बिचबाट हिँड्दाखेरि दुवैतिरको भागमा पर्ने गरी हामीले हाल्नुपर्छ। र तपाईँहरूले अलिकति यहाँ चाहिँ स्पेस थोरै खाली देख्नुभयो र खुर्सानी लगाउँदाखेरि हामीले ठुलो मल्चिङै हालेर दायाँ बायाँ दायाँ बायाँ गर्दै लगाउनुपर्छ। र हाम्रो अघिल्लो साल यसमा मकै भएको हुँदा त्यो मकै जोगाउन र मकैभित्र खेती लगाउँदा मकै पनि बनाउने र खेती र अकबरे खुर्सानी पनि लगाउँछु भन्दा यो हामीले एक एक लाइनमा लगाउँदा अलिकति पातलो भयो। र हामीले कुनै स्पेसल खेती गर्दैछौँ भने अरू खेतीको माया गर्नु हुँदैन र यो चाहिँ गल्ती मैले गरेँ र अलिकति मेरो चाहिँ अलिकति डिस्टेन्सहरू पातलो भयो, तर केही छैन, अहिलेको साल चाहिँ मैले फेरि बिरुवाहरू बिचमा थप्दैछु। र यसरी हामीले अकबरे खुर्सानीको खेती अथवा अरू खेतीहरू गर्न सक्छौँ। तर रोग सबभन्दा ठुलो कुरा हुन्छ, गोडमेल रोग यी कुराहरू मिलाउन सकिएन र समय समयमा हामीले मल पर्याप्त मात्रामा ठ्याक्क चाहिँदो यसलाई के के डोजहरू चाहिएको छ, यसमा चाहिँ जिङ्क, सल्फर, आइरन यस्ता विभिन्न चिजहरू 19-20 थरी तत्त्व चिजहरू हुन्छन्, सूक्ष्म तत्त्वहरू, ती पनि हाल्नुपर्ने हुन्छ। र गोबर मलबाट पनि 8-10 थरीका मिल्छन् र डिएपी, पोटास, युरियाहरू पनि केही मात्रामा राख्नुपर्ने हुन्छ जब हामी व्यवसाय गरिन्छ। र माटो नबिग्रोस् भनेर हामीले गोबर मलहरू, हल्का चुना र मजाले जुतो, गोबर मल, कुखुराको मलहरू जति सक्दो झारहरू भयो यो त्यो प्रारम्भिक मलहरू पर्याप्त मात्रामा जमिनमा राखिराख्नुपर्छ। जमिनमा राम्रोसँग मल हाल्नु भएन भने खेती हुँदैन। र सकभर थोपे सिँचाइबाट यी विभिन्न किसिमका चाहिँ सूक्ष्म तत्त्वहरू दिनुभयो भने अत्यन्तै राम्रो। एउटा स्विच दबाएको भरमा तपाईँले सिँचाइ र सबै बोटमा एकै पटकमा तपाईँले मलहरू दिन सक्नुहुन्छ, विषादीहरू दिन सक्नुहुन्छ, भिटामिनहरू दिन सक्नुहुन्छ, ती आइडियाहरू हुन्छन्। र आजको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूले पनि यस्तो छ भने चरणबद्ध तरिकाले काम गर्दै जानुपर्छ। सुरुमा मैले लाईहरू मारेँ, त्यसपछि मैले यो फङ्गसको हालेँ, यति दुईटाले सन्चो हुन सक्छ, गरेन भने मैले अर्को पटक बायर कम्पनीको सिस्टमिक फङ्गसको हालेपछि 100% ठिक हुन्छ। त्यसपछि नि भएन भने मैले प्रारम्भिकै प्रयोग गर्छु, त्यसले 100% हुन्छ। धन्यवाद, thank you so much.